स्पेशल टास्क फोर्सले एउटा पिकअप भ्यानबाट लगभग 2 क्विन्टल गाँजा उद्धार गरेको छ। यस घटनामा वाहनका चालक र सहचालकलाई पक्राउ गरिएको छ। पक्रा परेको व्यक्तिहरूको नाम विमल दास र रञ्जित बसाक रहेको छ। विमल दास अलिपुरद्वारका अनि रञ्जित बसाक इस्लामपुरका निवासी बताइएको छ। जफत गरिएको गाँजाको बजार मूल्य लगभग 25 लाख रुपियाँ आकलन गरिएको छ। एसटिएफ सूत्र अनुसार अलिपुरद्वारबाट एउटा मालवाहक पिकअप भ्यानभित्र प्याकेटमा लुकाएर गाँजा सिलगढीमा तस्करीका लागि पठाइएको थियो। यसबारे सूचना पाए लगत्तै एसटिएफको टोलीले आज दिउँसो टिस्टा क्यानल रोड क्षेत्रमा अभियान चलाएर उक्त मालवाहक पिकअप भ्यानलाई रोकेको थियो। तलासीको क्रममा वाहनबाट गाँजाका जम्मा 24 प्याकेट उद्धार गरिएको छ। उद्धार गरेको गाँजाको मोट तौल 2 क्विन्टल रहेको र यसको बजार मूल्य लगभग 25 लाख रुपियाँ रहेको बताइएको छ। एसटिएफ सूत्र अनुसार अलिपुरद्वारबाट सिलगढीमा गाँजा तस्करीको एउटा ठूलो योजना बनाइएको थियो, तर एसटिएफको सक्रियताले उक्त योजनालाई विफल पार्दै दुईजनालाई पक्राउ गर्न सफल भएको छ। एसटिएफले भोलि दुवै आरोपीलाई जलपाइगढी अदालतमा पेश गर्नेछ। यस गाँजा तस्करी सञ्जालमा अन्य को को संलग्न छन् भन्ने बारे हाल जाँच जारी रहेको बताइएको छ।
হবে কি করে? ডিটেলস না লিখলে
Range of brown to
10.260।
মাল আসে তো এটা আসে না। চলে আয় এদিকে।
1.212।
মাল আসে তো এটা আসে না।